सबै गरेर छोडेर अब चाहिँ युट्युबमा मात्रै लाग्छु भनेर युट्युबमा लाग्यो।
त्यही त।
अहिले फेरि मैले फेसबुक र टिकटकमा एकदम धेरै भिडियोहरू हालिरहेको छु, त्यो युट्युबमा पनि
एकदम युट्युबतिर यसो लागेपछि यसो मागेको बेला टक्क लगाएर यसो भनिदिनु पर्यो कि होइन, गरिदिनु पर्यो कि।
हुन्छ हुन्छ हुन्छ, अनि भन्नै पर्दैन, तपाईँ धेरै धेरै राम्रो गर्नुपर्छ।
ल हुन्छ।
हाम्रो टुल्लुलाई चाहिँ एकदमै रेस्पेक्ट छ, रमाइलो पनि भइरहेको छ। टुल्लुसँग भेट्नु मान्छे
त्यो त अनि ब्रिटिस क्याम्पतिर, आर्मी क्याम्पतिर पो हो नि।
मै हो रे। हो हजुर, एकदम हजुर। रेखा हजुरले किन हो र मलाई वाट्सएपमा जोइन नगर्नु भएको? त्यस्तो त्यस्तो फोटो मलाई ट्याक्क पठाइदिनु उ गर्ने, ईश्वर दाइ नमस्ते, ए उसहरू पठाइदिने गर्नु न भाइ।
रातिमा हुने मेहमान खाने त
हजुरलाई कति मैले उ गरेँ अघि नै, तपाईँले पठाइदिनु भएन। हाम्रो सोनियाले पनि कमेन्ट गर्नुभएको छ, हेलो सोनिया।
त्यही त अचम्म।
बिसिसी जाम रे, के हो रे बिसिसी भने? ट्रान्सलेट गरेर हेर्नु पऱ्यो भाइ,
अनि
के हो बिसिसी भने?
भोलि पर्सि उनीहरू नै पर्छन् क्या आफै त्यो बिर्सिएर।
बिसिसी भने चाहिँ के रहेछ मैले जान्दै जान्दिनँ। रतन भाइ के छ? सब राम्रो छ, अल गुड। हजुरहरूलाई के कस्तो छ? बरु आरामै हुनुहुन्छ होला होइन? मेरो यहाँ सोसल मिडिया तर टुल्लुले बडो रमाइलो गराए। दिपा साख्य भन्ने को हुँदो रहेछ, जोइन गराउन। अब एकछिन अब अरू मान्छेहरूसँग यसो कुरा गर्ने अनि ठ्याक्क कल काट्ने भोलि ब्लग हाल्दैछु। आजको भिडियो कस्तो लाग्यो यार, तपाईँहरूले कमेन्ट गर्नुभयो कि नै? तपाईँहरूले एउटा एउटा कमेन्ट छोडिदिनु होला सबैजनाले है, धेरै खुसी लाग्छ। स्कुलमै बना दूंगा पागल में बनाऊंगा जाने।
त्यही त।
भिसी जाम भने कहाँ हो र? भिडियो कल भने के के हो बुझिनँ हौ म, यस्तो भाषा बुझ्दिनँ हौ साथीहरू, कस्तो कुरा गर्नुभएको।
कस्तो कुरा अरे हो भाइ?
दुर्गा प्रसाईको ऊ गरौँ न बरु, तर म रियाक्सन गरौँ।
के
आइज ल, आइज आइज तैँले यता आइज ल, आइज आइज रमाइलो कि यहीँबाट रियाक्सन गर्ने, त्यहाँबाट फेरि मिल्दैन।
यति गरिदिने क्या?
दुर्गा प्रसाईको होइन, दुर्गा प्रसाई होइन कि के अरे राजेन्द्र खड्की,
होइन, दुर्गा प्रसाईको र महेश बस्नेतको
होइन राजेन्द्र खड्की गराउने हो।
ल सोध्छु अब।
देखिन्छ त्यो किन होइन?
माछा को मुजी हो?
सामाजिक सञ्जालमा त्यो
रिजन मलाई रिजन नै मुजी माछा
के हो के हो?
देखिन्छ, त्यो किन किन भनिरहेको छन् कि के भन्नु पर्यो भने हो, जस्तो अरू तपाईँ
पस्काइन्छ यहाँ। नबोल भाइ, त्यसरी
ल ल म सोध्छु अब।
सामाजिक सञ्जालमा होइन, पोडकास्टमा भयो, अन्तर्वार्तामा भयो, अश्लील शब्दहरू बढी बोल्नुहुन्छ।
ल ल।
अनि यो सुन्दाखेरि चाहिँ कतिपयले तपाईँलाई चाहिँ यो पनि अराजक हो, यो नेपाल भडुवा हो भनेर चाहिँ आरोप लगाउँछन् कि तपाईँलाई।
तैँले मलाई भडो भन्ने रिजन मलाई रिजन नै मुजी माछा पस्काइन्छ यहाँ।
होइन, सामाजिक सञ्जालमा त्यो देखिन्छ, त्यो किन भन्छन् त्यो तपाईँलाई?
कसरी भडाउँछ राइनो खड्की?
त्यो त अरूले भन्छन् कि हामी त तपाईँलाई त राम्रो देख्छौँ, किन भन्छन् तपाईँलाई त्यो?
कसरी भन्छ राख्यो किन भडाउ भने तैँले मलाई?
तर राजेन्द्र खड्की मान्छे राम्रो, मलाई चाहिँ राम्रो लाग्छ है अनेस्टली, मलाई चाहिँ एकदमै रेस्पेक्टफुल्ली मलाई राम्रो लाग्छ कि राजेन्द्र खड्की राम्रो लाग्छ कि मलाई, किनभने रेस्पेक्ट छ क्या।
सुन।
फेरि हामी उहाँहरूलाई हेरेर हुर्क्या हो नि त।
को मुजी हो त्यो सुदन भन्ने मासाला? को मुजी बालेन यहाँ? जेनजी 77 जिल्लाबाट आउनु पर्यो कि? जेनजीको बाउहरू 77 जिल्लाबाट आउनु पर्यो कि? को हो यो साला? राष्ट्रपतिहरू साला नामु डाका मुजी चोर छ। कसलाई भन्ने भाइ यहाँ यो देशमा चाहिँ सबै ठुलो ठुलो राजाको प्रदर्शन, घन्टाघर प्रदर्शन महासाला। ऊ त्यहाँ चाहिँ सुदनले मुजी अब मन्त्रीको तलब नदिनु भनेर आइरहेछ त अहिले। को हो त्यो? हो पनि
त तपाईँलाई महेश बस्नेत त कुट्छन् होला जस्तो लाग्छ कि कतिपयले त कमेन्टहरू गरिरहेको हुन्छ, यो महेश बस्नेतलाई यति नराम्रो भनिरहेको हुन्छ, कहिले दुध बेच्ने भनिरहेको हुन्छ, कहिले यो जग्गा दलाली भनिरहेको हुन्छ। महेश बस्नेत त भोलि सत्तामा गयो भने चाहिँ गृहमन्त्री भयो भने पहिलो थुन्ने चाहिँ राजेन्द्र खड्कीलाई हो भन्छन् धेरैले कमेन्ट के।
अहिले मान्छे म जेल नबसेको मान्छे निस्किएपछि त्यो मुजीको गिद्दी नै फोडिदिन्छ।
तर राजेन्द्र खड्की मान्छे मलाई एकदम मनपर्छ, रेस्पेक्टफुल्ली नै मनपर्छ है।
बन्दुरले मुजी त्यसै पनि लिएर हो, मुजी कहाँ कहाँ हान्ने खोला हानिहाल्छ नि। मैले हाल्नु पर्छ र भने
हो त त्यो उहाँ मैले उहाँ अर्को दाइ के अरे
चाङ आउँछ, मेरो फाइटर चाङ आउँछ मुजी।
चाङ चाङ आउँछ अरे क्या,
हेटौँडाबाट।
चाङ आउँछ। तर हेटौँडामा त छ अरे नि त उहाँको कार्यकाल एउटा राज नै छ अरे नि त, तँलाई थाहै थाहैन। हेटौँडाबाट चाङ आउँछ अरे क्या अरूभन्दा नि, टाइट कडा मान्छे कडा। योभन्दा नि मलाई उसको दामी लाग्छ कि निक्लस भूषालको। अस्ति के भन्यो भन्न, भारतले ठुल्ठुलो कुरा गर्ने, हामी यताको पानी नखोरेर अन्तको पानी अन्तै बेचिदिन्छौँ।
ए अँ। अन्त
त्यस्ता भारत रे सिधै। फेरि विदेशबाट भर्खरै भर्खरै तुरुन्त तपाईँहरू आउनुहोस् त, तपाईँहरूलाई हामी 6 लाख मान्छे 40 लाख त मैले आर्मी आजै बनाउँदैछु, बुझेनौ?
अँ
40 लाख आर्मी त हामी आजै बनाउँदैछौँ कि हामी 80 लाखलाई रोजगार दिन्छौँ।
अँ अँ।
बुझ्यो, देशमा 80 लाख मान्छे छैनन्, बुझ्दै पऱ्यो नि, सबै विदेश छन्। जे नि भनिदिने कि जे नि भनिदिने।
निक्लन भुसाल त मलाई राम्रो लाग्दा लाग्दा अति नै राम्रो लाग्न थालेको आजकल त। मैले त होइन निक्लन भुसालले गाँजा खाएको देखाएको छैन कि, तर पनि किन किन यो मान्छेले खान्छ खान्छ जस्तो लाग्ने कि, विश्वासै नलाग्ने कसैले खान्न भन्यो भने कि।
होइन, ऊ त उस हो नि त, विशेषज्ञ नै हो नि त उसको।
उनीहरूले त छुटाउनलाई पनि पहिला आफूले खाएर यसलाई छुटाउनु चाहिँ के गर्नुपर्छ भनेर आफैले छुटाएर अनि बल्ल अरूलाई उ गर्ने मान्छे हो नि त।
चाखेर
त्यो लेजेन्ड नै हो भन्नुपर्छ, लेजेन्ड भन्नु। मलाई चाहिँ त्यो लाग्छ। तपाईँहरूले माइक अलिकति उ भइरहेको थियो, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। चाङ आउँछ अरे कि कहाँबाट भन्न, हेटौडाबाट। हेटौडाको डन हो नि हाम्रो दाइमा, कसले सक्छ त्यहाँ हेटौडामा। राजेन्द्र खड्की थाहै थाहा तिमीलाई, थाहै थाहा साथी? राजेन्द्र खड्की, राजेन्द्र खड्की आमा डन हो नि हाम्रो बाबाहरूको पाला, हाम्रो बाबाहरूको पालाको त डनै हो।
हँ? किन थाहा म त हिरो मान्छे नेपालको।
अब अहिले पो अरू अरू डनहरू निस्किए होइन, त्यति बेला त राजेन्द्र खड्कीले त चाहिँ 40 मिनट फर्स्ट राउन्डमै फायर। केपी ओलीको के लेखेँ यहाँ, केपी ओलीलाई ठोक्नु पर्छ र हुँदैन हुँदैन हुँदैन, केही गर्नु हुँदैन, छोडिदियो। अब जे भइसक्यो भइसक्यो, अब यस्तो पहिलाको कुराहरू सम्झेर बसेर काम छैन, बुझेन? जे भयो भयो भइसक्यो, अब हामीले यस्तो कुरा सोचेको हुँदैन।
हेलो,
ए
नमस्कार।
आरामै हुन्छ।
हजुर, सन्चै छु। तपाईँ नसुतेर यति टाइमसम्म?
अँ के तपाईँले कसरी थाहा पाउनु भयो?
तपाईँले कति?
तपाईँ नि यतै हुनुहुन्छ क्या?
हजुर।
तपाईँ नि यतै हो क्या?
होइन होइन, तर म चाहिँ होइन होइन, मैले भनेको
यो कमेन्ट गर्नेहरूले त्यस्तो कमेन्ट गर्नुभयो।
गेम खेल्नु र। हजुर, ल।
गेम चाहिँ पछि खेलाउनलाई सिस्टर एकैछिन है, मलाई एकदम टिर्सिने गेम खेल्ने हुन्छ अलिक अप्ठ्यारो लाग्छ क्या, किनभने अलिक भोलि बिहान त गलत ट्याग आइहाल्छ फेरि, माग्न बस्छ लाइभमा भनेर एकदम एकदम एलिगेसन दिन्छ नि, त्यो भएर गेम चाहिँ नखेल्ने, बरु रमाइलो गर्ने कुरा गर्ने होइन, अडियन्ससँग यसो कमेन्टहरू पढ्ने, गाली खाने, त्यो चाहिँ मलाई ठिक लाग्छ बरु। त्यो आज गाली खायो सकियो नि त। अस्ति मैले एकजना केटी जोडेको होइन, यस्तो रमाइलो फ्यामिली रहेछ उसको है, पुरै फ्यामिलीसँग नै इन्टरेक्ट भएर कस्तो मजा गरेर रमाइलो गरियो कि एकछिन, अनि एकदम खुसी पनि लाग्यो पछि कुरा हुँदै जाँदाखेरि। अनि त्यस्तो भयो भने चाहिँ झन् मजा आउँछ क्या कुरा गर्नु पनि, बुझिन? अब उ गर्नुपर्छ। साथीहरूको कमेन्ट हेरिरहेको छु म, साथीहरू पनि गाली गरिरहनु पर्छ, आफ्नै सम्झेर होला, त्यस्तो फरक पर्दैन, तपाईँहरू आफ्नै सम्झेर गाली गर्नु पाइन्छ। कि पाकिस्तान केटालाई जोइन गरिदिनेहरू कसैलाई जोइन नगरौँ बरु हाम्रो लाइभबाट दाइ सुन्नुहोस् न अरे, ठिक छ सुनिरहेको छु म। दुर्गेश थापा पनि आउनु भयो हाम्रो लाइभमा।
हेलो रतन दाई, बिग फ्यान।
कुन एक्सपेक्टेसनमा थिएँ म यार, यस्तो फेक आइडी नचलाउने यार, कहाँ यार,
अब नेम चेन्ज हान्ने हो के?
होइन फोटो पनि चेन्ज गरेर कहाँ यार, मान्छेको एक्सपेक्टेसन कहाँ हाई राखेर दुर्गेश दाई नमस्कार भन्नु लाग्यो त, यस्तो गल्ती नगर।
होइन, म चाहिँ तपाईँको ठुलो बिग फ्यान हो के दाई।
आए त्यस्तो भन्नु पर्दैन, त्यो मेरो सौभाग्य हो, तिमीले त्यति भनिदिनु नै ठुलो कुरा हो। त्यस्तो नगर, पढ्न बस्छ, कपी कलम लिएर पढ्न बस्छ। कान्छा
पढेर भ्याइसकेँ।
कति क्लास हो?
म 12 पास।
ल 6 को दुनुलो भन, 6 को टेबल भन छिटो,
नेपाली कि इङ्ग्लिस?
जेमा चाहिँ दाबिन्छ भन, मलाई झन् कम्फर्टेबल हुन्छ।
छ एकानी छ, छ दुना 12, छ तिया कति हुन्छ?
अब त्यो पढेर आउने, त्यो चाहिँ पढेर आउने है कान्छा, त्यस्तो गर्न हुन्न, त्यो पढेर आऊ, त्यस्तो गर्ने हो यार, हो कि भन्न कान्छा, त्यस्तो गर्ने होइन नि यार, पढेर आऊ।
Hiragana, katakana, kanji, ichi ni,
वकर्ना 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 वाला गीत सुनेको छैन मेरो।
ichi ni sa.
6 क्युजी
तपाईँकोमा के आएको छ?
भाबीजी नमस्ते।
तपाईँकोमा के आएको छ?
धेरै कुरा आएको छ मेरोमा, एउटा चाँदको टुक्रा आएको छ।
होइन, त्यो के आएको छ क्या? भाइले के हो यार, त्यो के भन्छ, के भन्छ त्यसलाई?
के आएको?
त्यो आएको छ क्या, त्यो वार्निङ आएको छ, वार्निङ सही हो, सही हो।
हो मेरो आइडीमा वार्निङ आएको छ, के आएछ त नि त्यस्तो मलाई आफूलाई थाहा हुन्न कि म चाहिँ टिकटकमा लाइभ बजाएको छु जान्दिनँ, भिडियो सिडियो हाल्न सबै सेटिङ जानेको छु, यसो लाइभ चाहिँ थाहा छैन। हुन्छ यो गेम चाहिँ नखेलौँ, पछि पछि गरौँला।
यो मेरो त्यही भएर वार्निङ देखाएको भएर चाहिँ ऊ नभएको
अँ देखाएको लाइभ इन्ड गरेर आउनु न, आइडीमा प्रब्लम हुन्छ।
हो, त्यस्तो फरक पर्दैन। ल हुन्छ साथीहरू, म अब आराम गर्छु। Thank you so much, हजुरले आफ्नो बहुमूल्य समय हाम्रो लाइभमा जोइन भएर बिताउनु भयो। धेरै धेरै धन्यवाद छ सबैलाई, सबैजनालाई thank you so much, I love you so much. र केही गल्ती बोलेको छु भने माफ गरिदिनु होला भाइ सम्झेर। I love you so much all. And बेसी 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 नभनौँ, कोही नयाँ हुन्छ भने फलो गरेर जोडिनु होला। जय श्री राम। राधे राधे। भोलि भ्लग हाल्दैछु, हेर्नु होला सोल्टिनीसँग।